स्वागत छ भाइ बहिनीहरूलाई कक्षा 4 को सामाजिक अध्ययन विषयको एकाइ 6 मा रहेको हाम्रा आर्थिक क्रियाकलाप भन्ने एकाइमा। र भाइ बहिनीहरूलाई मैले अघिल्लो भिडियोमा यस एकाइ अन्तर्गतका पाठ 1 र 2 को अभ्यासमा रहेका सबै उत्तरहरू भाइ बहिनीहरूलाई देखाइसकेको छु, भनिसकेको छु। र आज हामी यो चाहिँ पाठ 3 मा रहेको हाम्रा आय आर्जन कार्यहरू भन्ने पाठ अन्तर्गतका क्रियाकलाप र यसका अभ्यासमा रहेका प्रश्नको उत्तर गर्छौँ। क्रियाकलापमा हेर्नु त तपाईँका 3 जना छिमेकीको घरमा गई आय आर्जन कामसँग सम्बन्धित जानकारी सङ्कलन गरी तलको तालिका पुरा गर्नुहोस् भन्ने छ। छिमेकीको नाम तपाईँले आफ्नो छिमेकीको नाम लेख्न सक्नुहुन्छ। मैले मेरो छिमेकीको नाम लेखेको छु, यही तपाईँले हेर्न सक्नुहुन्छ। प्रीति थापा, आय आर्जनको स्रोत, उहाँको आय आर्जनको स्रोत उनको व्यापार छ हैन। र उहाँलाई फाइदा के भएको छ, ग्राहकहरूसँग राम्रो सम्बन्ध गर्न सके, राम्रो व्यापार भएको छ, गाउँकाले सामान हैन सस्तो सुलभ रेटमा सामान पाएका छन्। त्यसै गरेर अर्को सुमन थापा भन्ने छ, उहाँले सुन्तला खेती गर्नुहुन्छ। सुन्तला खेतीबाट घरमै बसेर उनले वार्षिक रूपमा 10 लाख जति कमाइ उहाँको आम्दानी हुन्छ। यो चाहिँ उहाँलाई फाइदा छ। त्यसै गरेर अर्को चाहिँ सरिता शर्मा हुनुहुन्छ, उहाँ शिक्षक हो, उहाँले शिक्षण सेवा गरेर शिक्षण पेसा अँगाल्नु भएको छ र उहाँले बालबालिकालाई ज्ञान सिप दिनुहुन्छ भने आफूले पनि मासिक तलब पाउनुहुन्छ, जसले गर्दा उहाँका पनि आवश्यकताहरू पुरा भएका छन्। भाइ बहिनीहरू, तपाईँले यसरी आफ्नो समुदायको लेख्न सक्नुहुन्छ। तपाईँको समुदायका मानिस कुन कुन सेवा क्षेत्रमा कार्यमा संलग्न छन्, तपाईँले आफ्नो समुदायको लेख्नुहोला। मैले मेरो समुदायको लेखेको छु। मेरो समुदायका मानिस कृषि, व्यापार, शिक्षण सेवा, व्यवसाय, निजामती तथा प्रहरी सेवा, वैदेशिक रोजगारी आदि क्षेत्रमा संलग्न छन्। तपाईँको पनि पक्कै तपाईँका छिमेकीहरू पनि पक्कै पनि समुदायका मानिसहरू यस्तै क्षेत्रमा संलग्न हुनुहुन्छ होला। चाहिँ प्रश्न 3 मा तपाईँले वक्तृत्व कला आयोजना गर्ने हो, तपाईँले आफ्नो सक्नुहुन्छ। र यो तपाईँको यो चाहिँ प्रश्न नम्बर 2 मा पनि तपाईँको सदस्यले परिवारको सदस्यहरू कुन कुन कार्यमा आयोजना कुन कुन तरिकाले आम्दानी कमाउनु गर्नुहुन्छ भनेको अभ्यास हेरौँ त। आय आर्जन भनेको के हो? हामीले आय आर्जन भनेको के हो भन्ने कुरा यसमा हेर्नु भाइ बहिनीहरू, हेर्नु त, हेर्नुहोस् है। कुनै पनि पेसा, व्यापार तथा व्यवसाय जसबाट आम्दानी प्राप्त हुन्छ नि त्यसलाई आय आर्जन भनिन्छ। कुनै पनि पेसा, व्यापार, व्यवसाय जसबाट आम्दानी प्राप्त हुन्छ, पैसा प्राप्त हुन्छ, त्यसलाई आय आर्जन भनिन्छ। आय आर्जनबाट हाम्रा आवश्यकता पुरा हुन्छन् भने जीवनयापन पनि के हुन्छ, राम्रो हुन्छ भनेर तपाईँले यसको महत्त्वहरू पनि छ। जीवनयापन राम्रो हुन्छ, आवश्यकता पुरा हुन्छन्, यी कुराहरू लेख्नुहोला। अनि अब चाहिँ दोस्रोमा छ आर्थिक क्रियाकलापबाट कसरी आम्दानी प्राप्त हुन्छ, उदाहरणसहित प्रस्तुत गर्नुहोस् भन्ने छ। हो, आर्थिक क्रियाकलापबाट कसरी आम्दानी प्राप्त हुन्छ हेर्नु त। आर्थिक क्रियाकलापहरू भन्ने भाइ बहिनीलाई थाहा छ, जस्तै पैसा कमाउनलाई गरिने क्रियाकलापहरू जस्तै कृषि हुनसक्छ, व्यापार, व्यवसाय, पेसा सबै हुन्छ आर्थिक क्रियाकलाप हुन्। आर्थिक क्रियाकलापबाट वस्तु तथा सेवाको खरिद बिक्री हुन्छ, वस्तुहरू सेवाको के हुन्छ खरिद गर्न सकिन्छ, बिक्री गर्न सकिन्छ, जसले गर्दाखेरि रकम प्राप्त हुन्छ, आम्दानी प्राप्त हुन्छ। जस्तै तरकारी तथा फलफुल बेचेर पैसा कमाउन सकिन्छ। शिक्षण तथा नर्सिङ सेवा गरे बापत मासिक तलब पाइन्छ हैन, कुनै पेसा गरे बापत तलब पाइन्छ, आम्दानी हुन्छ। भने कुनै पनि वस्तु बेचेर पनि हामीले कमाउन सक्छौँ हैन। यसरी आर्थिक क्रियाकलापहरूबाट प्राप्त हुन्छ पैसा। त्यसै गरेर कला र गल्ला प्रस्तुत गरेर पनि हामीले कला, विभिन्न कलाहरू प्रस्तुत गरेर पनि पैसा कमाउन सकिन्छ, आम्दानी गर्न सकिन्छ। मैले चाहिँ तपाईँले उदाहरण पनि दिएको छु। प्रश्न नम्बर 3 मा तपाईँ भविष्यमा कुन आय आर्जन हुने क्रियाकलापमा संलग्न हुन चाहनुहुन्छ, तपाईँ यो कुरा लेख्नुहोला। मैले मेरो तपाईँले आफूलाई कुन क्षेत्रमा संलग्न गर्न चाहनुहुन्छ त्यो लेख्नुहोला। भाइ बहिनीहरू, अब मेरो तपाईँले आफ्नो लेख्नुहोला। म भविष्यमा सुन्तला खेती गर्ने सोच बनाएको छु, किनकि मेरो बारी सुन्तला खेतीको लागि उपयुक्त छ। सुन्तला खेतीबाट राम्रो आम्दानी पनि हुन्छ। सुन्तला खेती अथवा फलफुल खेतीबाट आम्दानी पनि राम्रो गर्न सकिन्छ। तपाईँले आफ्नो चाहिँ तपाईँले कुनै पेसा, कुनै व्यवसाय गर्ने के भनेर तपाईँ आफू लेख्न सक्नुहुन्छ। सामुदायिक कार्य हेर्नु त, समुदायका केही व्यक्तिका आर्थिक क्रियाकलापहरू सोधपुछ गरेर लेख्नुहोस् भन्ने छ। हो, मेरो छिमेकी अङ्कल दानबहादुरले बङ्गुर तथा माछा पालन गरेर राम्रो आयोजना गर्नुभएको छ। उहाँले गर्दा स्थानीयले सस्तो र स्वच्छ मासु तथा माछा उपभोग गर्न पाएका छन्।
तल्ला घरे सीता दिदीले तरकारी खेती गर्नुभएको छ। उहाँले आफूले पनि राम्रो आयोजना गर्नुभएको छ। समुदायका मानिसहरूले पनि स्वच्छ र विषादी तरकारी खान पाएका छन्। मानसिंहले किराना पसल चलाउनु भएको छ, जसले गर्दा हामीलाई आवश्यक हुने सामानहरू सस्तो सुलभ रेटमा पाएका छौँ। तपाईँले आफ्नो छिमेकीमा आफ्ना समुदायमा भएका आर्थिक क्रियाकलापको सम्बन्धमा यसरी लेख्न सक्नुहुन्छ। सोधपुछ गरेर सामुदायिक कार्य अन्तर्गत पर्छ, यो लेख्न सक्नुहुन्छ। अब चाहिँ हामी पाठ 4 मा हेरौँ त, मितव्ययी बनौँ भन्ने पाठ छ। यसमा के कस्ता प्रश्नहरू छन् यसमा हामीले गर्छौँ। यसमा हेर्नु त, तल दिएको चित्र अवलोकन गर्नु, साथीसँग छलफल गरी कुन बानी ठिक हो त होइन, यो बानी कुन कुन बानी ठिक हो, यो बानी ठिक हो है, यो बानी बेठिक हो पनि तपाईँलाई पक्कै पनि थाहा छ। त्यसै गरेर यो बानी पनि ठिक हो होइन, यो चाहिँ ठिक बानी हो, यो हामीले दाँत माझ्नुपर्छ। यो चाहिँ बानी बेठिक हो, यसरी सामान खाएर फाल्नु हुँदैन भाइ बहिनीहरू, यो पनि तपाईँलाई सजिलो छ। अब म क्रियाकलापमा हेरौँ त, आफूले गर्ने मितव्ययी बानी लेखी तलको तालिका भर्नुहोस्। तपाईँले गर्ने मितव्ययी बानी के के छ त? जस्तै मैले घरको नास्ता स्कुलमा लैजान्छु, बजारमा पाइने जङ्क फुड लगायत कुनै पनि खाना खान्न, यो चाहिँ के मितव्ययी बानी। आफ्नै घरबाट बनेको नास्ता लैजान्छु, बजारमा पाइने कुनै पनि प्रकारको जङ्क फुड खान्न भन्ने तपाईँको यो त मितव्ययी बानी भयो। त्यसै गरी अर्को चाहिँ मैले कहिले पनि अनावश्यक पैसा खर्च गर्दिनँ, आवश्यक मात्रै ठाउँमा खर्च गर्छु। मैले कपी, साबुन, तेल, बिजुली आदिको सदुपयोग गर्छु होइन। त्यसरी तपाईँले लेख्न सक्नुहुन्छ। अरू पनि तपाईँले लेख्न सक्नुहुन्छ, जस्तो यसमा अरू पनि बानीहरू हुन्छन्। त्यसै गरी मैले पानीको धारा तथा बिजुलीको स्विच आवश्यक नहुँदा बन्द राख्छु होइन। पानीको धारा, बिजुलीको स्विचहरू पनि आवश्यक प्रयोग नहुँदाखेरि बन्द गरेर राख्छु भनेर लेख्न सक्नुहुन्छ। अब चाहिँ तपाईँले यो चाहिँ आफूले गर्नुपर्ने हुन्छ यो चाहिँ। अब अर्को हेरौँ हामी, हेर्नु त यो मितव्ययी व्यवहारले असल व्यक्ति बन्न मद्दत गर्छ भन्ने शीर्षकमा आफ्नो तर्क कक्षा प्रस्तुत गर्नुहोस् भन्ने छ। मितव्ययी व्यवहारले पैसा तथा वस्तुको सही सदुपयोग गर्न सहयोग गर्छ। मितव्ययी व्यवहारले के हुन्छ? पैसाको वस्तुको सदुपयोग गर्न सहयोग गर्छ। घर परिवार तथा अन्यत्र जाँदा पनि साबुन, पानी, खाना, सरसामानहरू आदिको जतन गर्न सिकाउने हुँदा हामीले जहाँ जाँदाखेरि पनि के हुनुपर्छ? अनावश्यक सामान खर्च गर्नु हुँदैन, अनावश्यक पानी, अनावश्यक खाना, अनावश्यक सामानहरू किन्ने गर्नु हुँदैन। यसले गर्दा जतन गर्न सिकाउँछ। मितव्ययी व्यक्तिलाई सबैले मन पराउँछन् र यस्ता व्यवहारले गर्दाखेरि व्यक्तिले राम्रो बचत गर्न सक्छ र भविष्य पनि राम्रो हुन्छ, भविष्यमा आएका आवश्यकताहरू पनि पुरा हुन्छन् भनेर लेख्नु होला। मितव्ययी भनेको के त? मितव्ययिता भनेको के हो? पैसा तथा वस्तु आवश्यक मात्रामा प्रयोग गर्नु, सदुपयोग गर्नु र सकेसम्म बचत गर्ने बानीलाई मितव्ययी भनिन्छ। मितव्ययिता भनेको के हो त भन्दाखेरि आफूसँग भएको पैसा, आफूसँग भएको सामान वस्तुहरूलाई आवश्यक मात्र प्रयोग गर्ने, अनावश्यक प्रयोग गर्ने, बचत गर्ने है। पैसा तथा वस्तु आवश्यक मात्र प्रयोग गर्नु, सदुपयोग गर्नु, सकेसम्म बचत गर्ने बानीलाई मितव्ययिता भनिन्छ। मितव्ययी तरिकाले वस्तुहरूको उपयोग गर्दा, मितव्ययी तरिकाले वस्तुहरूको उपयोग गर्दा के के फाइदा हुन्छ? हो, मितव्ययी तरिकाले वस्तुहरूको उपयोग गर्दा वस्तुहरूको पहिलो त सदुपयोग हुन्छ। मितव्ययी तरिकाले वस्तुहरूको उपयोग गर्दा वस्तुहरूको सदुपयोग हुन्छ, सामग्रीहरू वस्तुको जतन हुन्छ, बचत गर्ने बानीको विकास हुन्छ, भविष्यका आवश्यकता सजिलै पुरा हुन्छन्, मितव्ययी मानिसलाई सबैले मन पराउँछन्। तपाईँले यसरी मितव्ययिता गर्दा के के फाइदा हुन्छ त भन्दाखेरि वस्तुहरूको सदुपयोग हुन्छ, आफूसँग भएका वस्तु सामानहरूको राम्रो सदुपयोग हुन्छ, उपयोग हुन्छ, वस्तुहरूसँग जतन हुन्छ, बचत गर्ने बानी, आफ्नो बचत गर्ने बानी विकास हुन्छ, बचत गरियो भने भविष्यका आवश्यकता सजिलै पुरा हुन्छन्, मितव्ययी मानिसलाई सबैले मन पराउँछन्। तपाईँले वस्तुहरूको प्रयोगमा के कसरी मितता अपनाउनु भएको छ भनेको छ। तपाईँले कसरी गर्नुभएको छ त? तपाईँले आफ्नो जस्तै मैले कापी कलमको कुरा, त्यो कापी र कलममा तरिका कसरी हो, सबै पानाहरू लेखेर सकेपछि मात्रै कापी सबै पाना लेखेर सकेपछि मात्र अर्को कापी किन्ने, कलमको जतन गर्ने, सबै मसिसकेपछि मात्र नयाँ कलम किन्ने, यो चाहिँ मितव्ययिता गरेको छु। तपाईँले के अरू पनि गर्नुभएको होला। खाना पानी विद्युतको कुरा, खाना पानी बिजुली हो, मैले खाना कहिले पनि नफाल्ने, पानीका धारा प्रयोग नहुँदा बन्द गर्ने, दिउँसो बिजुलीको स्विच बन्द गर्ने आदि गर्ने गरेको छु। यो पनि मितव्ययिता हो। अब हाम्रो हाट बजार भन्ने पाठमा भाइ बहिनी के कस्ता क्रियाकलाप छन् यो हेरौँ। हाम्रो हाट बजार हेरौँ त। तपाईँले यो पक्कै पनि पढिसक्नु भएको छ कक्षामा। स्थानीय, यो चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ।
स्थानीय हाट बजार वा मेला अवलोकन गर्नुहोस्, यो तपाईँले लेख्नु होला अवलोकन गरेर। त्यसै गरी यहाँ चाहिँ गीत लेखन प्रतियोगिता भनेको छ। तल दिएको चित्रमा तपाईँको गाउँठाउँमा कुन कुन वस्तु पाइन्छ, सबै पाइन्छ पक्कै पनि तपाईँकोमा यो सबै वस्तु पाइन्छ होला। पाइने लेख्नु होला, नपाइने चाहिँ नलेख्नु होला। मेरोमा सबै पाइन्छ। त्यसै गरेर तपाईँको गाउँमा कुन कुन ठाउँमा कुन बार हाट बजार लाग्छ, प्रायः शनिबार लाग्छ। तपाईँको गाउँ टोलमा लागेको छ भने लेख्नु होला। अभ्यासमा हेरौँ अब हाट बजार भनेको के हो? हो, हाट बजार भनेको कुनै खुला चौर वा सडकमा हप्तामा कुनै निश्चित दिन लाग्ने बजार मेला हो, जसमा स्थानीय उत्पादनको खरिद बिक्री हुन्छ है। हाट बजार भनेको के छ? स्थानीय स्तरमा कुनै आफ्नो गाउँ टोलमा लाग्ने बजार हो हाट बजार भनेको है। हाट बजार भनेको कुनै खुला चौरमा अथवा सडकमा हप्तामा कुनै निश्चित दिन, कुनै एउटा निश्चित दिन हुन्छ, सधैँ लाग्दैन, लाग्ने बजार मेलालाई हाट बजार भनिन्छ, जसमा स्थानीय उत्पादनहरू वस्तुहरूको खरिद बिक्री हुने गर्छ। अब हाट बजार र स्थानीय मेलामा लाग्ने बजारको महत्त्व लेख्नुहोस् भन्ने चाहिँ के छ त महत्त्व तपाईँको हाट बजारमा लाग्ने? हेर्नु त, हाट बजार स्थानीय बजारमा लाग्ने बजारमा स्थानीय स्तरमा उत्पादित वस्तु तथा कला तथा सिपका सामग्रीहरू खरिद बिक्री हुन्छन्। हाट बजारमा के हुन्छ? स्थानीय बजारमा लाग्ने, स्थानीय बजारमा हाट बजार तथा मेला, स्थानीय मेला पर्वमा के हुन्छ? स्थानीय स्तरमा उत्पादन भएका, स्थानीय स्तरमा गाउँ समाजमा उत्पादन भएका वस्तुहरू, कला तथा सिपका सामग्रीहरू खरिद बिक्री हुन्छ, जसले गर्दाखेरि आम्दानी बढ्छ। स्थानीय जनताले पनि सस्तो मूल्यमा, सुपथ मूल्यमा गुणस्तरीय सामग्रीहरू उपभोग गर्न पाउँछन्। आफ्नो घरबारीमा उत्पादित वस्तुहरू बिक्री गर्ने आवश्यक सामान खरिद पनि गर्न सकिन्छ। यसरी यसबाट फाइदा हुन्छ, कृषकलाई पनि फाइदा हुन्छ, व्यापारीलाई पनि फाइदा हुन्छ, त्यसै गरेर उपभोक्ताहरूलाई पनि फाइदा हुन्छ अथवा उपभोग गर्ने मान्छेहरूलाई पनि फाइदा हुन्छ। यसरी लेख्नु होला तपाईँले। अब चाहिँ हाट बजारमा के कस्ता आर्थिक क्रियाकलाप हुन्छन् त? हाट बजारमा कृषिजन्य उत्पादनको खरिद तथा बिक्री, माछा मासुहरू के कस्ता आर्थिक क्रियाकलाप हुन्छन् भन्दाखेरि कृषिजन्य वस्तुहरू खरिद बिक्री हुन्छ, तरकारीहरू, फलफुल खेती फलफुलहरू होइन, यो बिक्री खरिद बिक्री हुन्छ। माछा मासुहरू, दुध अन्डाबाट बनेका अरू दुधहरू पनि बिक्री हुनसक्छ। त्यसै गरी कपडाहरू, भाँडाकुँडा है, तपाईँले यसरी लेख्नु होला। हाट बजारमा के कस्ता यस्तो खालको लेख्नु होला। हाट बजारमा माछा मासु जन्य वस्तुहरू बिक्री, कपडा भाँडाकुँडाको बिक्री, स्थानीय कला र शिल्पको सामग्रीको खरिद तथा बिक्री, मनोरञ्जनात्मक क्रियाकलापबाट पनि आम्दानी हुन्छ। हाट बजारमा हुने आर्थिक गतिविधिले कसरी स्थानीय उत्पादनमा सहयोग पुर्याउँछ भन्ने छ। हो, यसमा हेर्नु त यो महत्त्वपूर्ण छ। हाट बजारमा वस्तु तथा सामानहरू खरिद बिक्री हुने हुँदा स्थानीयहरू आफ्नो घर तथा खेतबारीमा वस्तु उत्पादन गर्न उत्प्रेरित हुन्छन्, उनीहरू अग्रसर हुन्छन्। स्थानीय कला तथा सिपका सामग्रीहरूको प्रदर्शनी र बिक्रीले गर्दा स्थानीय कला र सिपका विकास हुन्छ। आवश्यकता बढी भएका कुनै पनि सामग्रीहरूको बिक्री हुने हुँदा स्थानीयहरू तरकारी, दुधजन्य वस्तु उत्पादन गर्न अग्रसर हुन्छन्। यसरी तपाईँले दिइएको शब्दजालमा साथीहरूबीच आर्थिक क्रियाकलापसँग सम्बन्धित शब्दहरू पत्ता लगाउने खेल खेल्नुहोस् भन्ने छ। तपाईँले पत्ता जस्तै यहाँ आय आर्जन भन्ने छ, कमाउने भनेको आर्जन कमाउने मैले अघि नै भनिसकेको छु। उत्पादन भन्ने छ, तपाईँले अरू पनि खोज्न सक्नुहुन्छ, यहाँ अरू पनि हुन सक्छन्। त्यसै गरी हाट बजार भन्ने छ यसमा होइन, आर्थिक क्रियाकलापसँग सम्बन्धित शब्दहरू, खरिद बिक्रीहरू हुन्छ, यसमा बिक्री भन्ने पहिले दिएको छ होइन, मितव्ययिता भन्ने छ है। यी कुराहरू छन्। तपाईँले यिनीहरूलाई यसरी त अरू पनि तपाईँले यहाँ आर्थिक क्रियाकलापसँग खरिद बिक्री वितरण होइन आदि क्रियाकलापहरू आदि शब्दहरू यहाँ दिएछन्, तपाईँले खोजेर अरू पनि लेख्न सक्नुहुन्छ।